दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य मुख्य समाचारका शीर्षकहरू। जीवित देवी कुमारीले सर्वसाधारणलाई विजय दशमीको टीका लगाइदिने। सत्य, धर्म र न्यायको विजयको प्रतीक दशैं। राष्ट्रपति रामचन्द्र पौडेल। दशैंको दिन राष्ट्रपति रामचन्द्र पौडेलले रवि लामिछानेको बारेमा गरे यस्तो निर्णय। राष्ट्रपतिको शुभकामना सन्देश मुलुक स्थायित्व, सुशासन र समृद्धिको कामना गर्दै अगाडि बढ्नुपर्छ। आज बडा दशैंको टीकाको उत्तम साइत 11:53 बजे। सन्दीप लामिछानेको ल्याङल्याङ क्यानको लाचारी। असोज 17 देखि 20 गतेसम्म भारी वर्षाको पूर्व अनुमान, उच्च सतर्कता अपनाउन आग्रह। महावीर पुनको पक्षमा कडा सुनिल डाक्टर शर्माको सशक्त आवाज, झुटो हल्ला। मौसम विभागले भन्यो असोज 17 देखि 20 गतेसम्म 17वटा जिल्ला बढी उच्च जोखिममा, रेड अलर्ट जारी। प्रधानमन्त्री कार्कीले आज बडा दशैंको टीका नलगाउने। दशैंको टीकाको दिन कहाँ कहाँ हुँदैछ त वर्षाको सम्भावना। असोज 20 गते मनसुनी गतिविधि सक्रिय हुने, विशेष सतर्कता अपनाउन आग्रह। हिले दशैं हुने सम्भावना। फरक छ जमरा लगाउँदा पुरुष र महिलालाई दिने आशिष के हो भावार्थ। राष्ट्रिय मेलमिलाप र सुशासनमा जोड। राष्ट्रपतिद्वारा विजय दशमीको शुभकामना। राष्ट्रपति पौडेलले विजय दशमीको शुभकामना, सुशासन र समृद्धिको गरे कामना। गौरी बहादुर कार्कीले राजीनामा दिनुपर्छ। ओलीको राजधानी रोकका मिडिया ट्रायल मात्र, प्रेस चौतारीको भनाई। भक्तपुरमा मनाइयो मखिय राँगो दौडाउने यात्रा। दशैंमा घर फर्कनेको संख्या घट्यो, किन डराए त यात्रु? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मान्छेले तेरो लास पनि नभेटिएला भन्दै धम्की दिएपछि मस्जिदले दिए साइबर ब्युरोमा उजुरी, किन दिए त यसरी धम्की? बालेन शाहको क्रेज झनपछि झन घट्दै। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाली कांग्रेसले अघिल्लो सरकारको प्रधानमन्त्री र गृहमन्त्री सहित 5 पदाधिकारीको राजधानी रोक्का गरिएकोमा विरोध जनाएको छ। कांग्रेस पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज प्रेस विज्ञप्ति जारी गरी दण्डहीनतालाई प्रश्रय दिने र दलहरूप्रति प्रतिशोध पुनरान्तिक नगर्न अन्तरिम सरकारलाई ध्यान आकर्षण गराएको छ। गत भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा सरकारबाट गठित जाँचबुझ आयोगबाट राजधानी रोक्का र अनुमति नलिई काठमाडौँ उपत्यका बाहिर जान नमिल्ने गरी सिफारिस गरिएको थियो। त्यस्तै यस वर्षको विजय दशमीको दिन मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका प्रसाद जमरा लगाउने उत्तम साइत आज बिहान 11:53 रहेको छ। घटस्थापनाको दिनदेखि पूजा आराधना गरिएको नवदुर्गा अर्थात् देवी विसर्जन गरेपछि टीका सुरु हुन्छ। दुर्गा भवानीको टीका प्रसाद र जमरा लगाउन सायद कुर्नु नपर्ने भएकाले आजदेखि कोजागत पूर्णिमासम्म नै लगाउन सकिने, तर सायदमै लगाउन खोज्नको लागि भने बिहान 11:53 बजेको सायद उत्तम रहेको पञ्चाङ्ग निर्णायक विकास समितिले भनाइराखेको छ। यसैगरी आज बिहान 9:23 बजे देवी विसर्जनको साइत रहेको छ। घटस्थापनाको दिनमा दशैं घर वा पूजा कोठामा विधिपूर्वक नवदुर्गा स्थापना गरी जमरा राखेर महानवमीसम्म दुर्गा पूजा गरेर विजय दशमीको दिनमा देवीको प्रसाद रूपमा मान्यजनको हातबाट त्यही जमरा र टीका थाप्ने र आशीर्वाद दिने प्रचलन रहेको छ। देवी दुर्गा भवानीले राक्षसको वध गरेपछि त्यसमाथि सत्यको जित भएको सम्झना दशैंमा रातो टीका र जमरा लगाउने प्रचलन रहँदै आएको छ। यद्यपि केही समुदायमा भने शान्तिको प्रतीक मानेर सेतो रङको टीका लगाउने चलन पनि रहेको छ। बडा दशैंको टीका कोजागत पूर्णिमासम्म दिनसम्मै लगाउने गरिने जनाइएको जिकिर गरिएको छ। त्यस्तै उता जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीबाट विकर्षित पानी पार्ने प्रणालीको अबको दिनमा नेपालमा पनि घनघोर वर्षा गराउने सम्भावना औल्याएको छ। बंगालको खाडीबाट भारत हुँदै नेपाल प्रवेश गरेको मनसुनी वायुको कारणले असोज 17 गतेबाट 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका मनसुनी गतिविधि सक्रिय हुने सम्भावना रहेको विभागले जनाएको छ। हालको विश्लेषण अनुसार उक्त अवधिमा यसका सहायक नदीहरूमा बहाव उल्लेखनीय रूपमा बढ्ने खतराको तह आसपास पुग्न सक्ने देखिएको छ। यसका साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी, मध्य प्रदेशका महाभारत चुरे हुँदै बहने ससाना नदीनाला आकस्मिक रूपमा बहाव बढ्न सक्ने सम्भावना पनि देखिएको छ। यही अवधिमा बागमती प्रदेशका काठमाडौँ उपत्यकाका 3 जिल्ला काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चेतवन, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, झापा, इलाम, मध्य प्रदेशका बारा पर्सा, रौतहट, मोरङ आसपासका जिल्ला हुँदै बहने ससना नदीमा आकस्मिक बहावको सम्भावना उच्च रहेको स्रोतले बताएको छ। विशेष गरी असोज 18 देखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नेपालको मनसुन बहिर्गमन भइसकेको हालको अवस्थामा विभागले मौसम र बाढीको सम्भावित विषम अवस्थाको नियमित अनुगमन गरिरहेको छ, महाशाखाले भनेको छ। महाशाखाले भदौ 17 देखि 20 गतेसम्म रूपन्देहीको सर्लाहीसम्मका 9 जिल्लालाई रेड अलर्ट नै जारी राखेको जनाइएको छ। साथै नेकपा एमाले निकट पत्रकारको संगठन प्रेस चौतारी नेपालले जेनजी आन्दोलनको क्रममा भएको गोली प्रहार र त्यसपछि भएको घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने शंकास्पद रहेको जनाएको छ। साथै सरकारले प्रतिशोध र पूर्वाग्रहको आधारमा मिडिया ट्रायल गर्दै विविध विधिको शासनको खिल्ली उडाएको भन्दै गम्भीर ध्यान आकर्षण गराएको छ। बडा दशैंको अवसरमा शुभकामना सन्देश दिँदै प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पौडेल पाण्डेले जानकारी विज्ञप्तिमा जारी गर्दै भने भदौ 23 गतेको आन्दोलनको क्रममा भएको गोली प्रहार र भदौ 24 गते भएको लुटपाट, आगजनी, सम्पत्ति नोक्सानी लगायतको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही हुनुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा भनिएको छ, जेनजी आन्दोलनको नाममा सञ्चार माध्यम तथा सञ्चारकर्मी व्यक्तिगत सम्पत्तिमाथि आक्रमण, तोडफोड र लुटपाटका घटनाहरू भएका छन्। अहिले पनि सञ्चारकर्मीमाथि देशभर धम्की आइरहेको अवस्था छ। देशमा द्वन्द्वहीनताको अन्त्य गर्नुपर्ने चुनौती रहेको छ। छानबिन आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले विभिन्न विषयमा निष्कर्ष निकाल्दै फैसला नै सुनाइसकेको जस्तो देखिएको भन्दै प्रेस चौतारीले उनको भूमिकामा शंकास्पद रहेको दावी गरेको छ। तटस्थ निष्पक्ष हुनुपर्ने कार्कीको जुन पक्षधरता देखिएको छ, यसले विधिको शासनको खिल्ली उडाउनका साथै आयोगको निष्पक्षतामाथि प्रश्न खडा गरेको विज्ञप्तिमा भनिएको छ। अध्यक्ष कार्कीको भूमिका प्रथम दृष्टिमै शंकास्पद भएकाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गर्दछौँ। प्रेस चौतारीले सरकारले एकातिर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेताहरूको राजधानी रोक्का गर्ने सिफारिस गरेको पूर्वाग्रही ढङ्गले मिडिया ट्रायल चलाएको तर अर्कोतर्फ आन्दोलनपछि भएका विध्वंसकारी घटनाका संलग्न दोषीलाई कारबाही नगरी प्रहरीलाई रोक लगाएको भन्दै आपत्ति प्रकट गरेको छ। प्रेस चौतारीका अनुसार सरकारले दिएको निर्देशनको आधारमा अपराधीको मनोबल बढाउने र प्रहरीको कानुनी अधिकारमाथि हस्तक्षेप गर्ने काम गरेको छ। प्रेस चौतारीले जेनजीले पुस्ताले उठाएको मागप्रति संवेदनशीलता बन्न र आगामी निर्वाचनको वातावरण निर्माण गर्न पुस्ताको विचार सुन्ने छलफल र संवाद मार्फत राजनीतिक दलहरू क्रियाशील हुनुपर्नेमा जोड दिएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभाव देखिएको छ। बिहिबार वडा दशैंको अन्तर्गत टीकाको दिन सबै प्रदेशको साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभाग लगायत मध्य प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेश एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। बिहिबार राति पनि सबै प्रदेशमा साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी, लुम्बिनी प्रदेश पहाडी तथा तराई भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी र तराई भूभागमा थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै हड्डी भाँचिँदा हुने असह्य पीडालाई कम गर्ने तथा डाक्टर उपचार प्रक्रियालाई छिटो र सरल बनाउन चिनिया वैज्ञानिकहरूले एक क्रान्तिकारी खोज गरेका छन्। उनीहरूले ब्रोन 02 नामक एक जैविक ग्लु विकास गरेका छन्, जसमा फुटेको वा भाँचिएको हड्डीलाई केही मिनेटमै जोड्न सक्ने अद्भुत क्षमता रहेको दावी गरिएको छ। हाउजाङका अनुसन्धानकर्ताहरूले यो ग्लु बनाउन समुद्री ओइस्टर एक प्रकारको समुद्री जीवबाट प्रेरणा लिएका हुन्। ओइस्टरले नुनिलो पानीको सतहमा पनि आफूलाई बलियोसँग टाँसेर राख्न सक्ने प्रकृतिको मेकानिजमलाई नक्कल गर्दै उनीहरूले बोन 02 को निर्माण गरेको जनाइएको छ। एक परीक्षणको क्रममा भात भाँचिएका एक बिमारीको भाँचिएको ठाउँमा 3 सेन्टिमिटर सानो चिरा बनेको बोन 02 एक्जिट गरिएको थियो र त्यो उपचार गरेको 3 मिनेटमै हड्डी स्थिर भएको सफलतापूर्वक जोडिएको थियो। त्यस्तै सामान्य अवस्थामा यस्तो फ्र्याक्चर जोड्ने धातुको प्लेट र स्क्रू प्रयोग गरी शल्यक्रिया गर्नुपर्ने र पछि ती धातु निकाल्नुपर्ने, पुनः अर्को शल्यक्रिया गर्नुपर्ने झन्झट रहन्थ्यो। बोन 02 प्रयोग गर्दा यो सबै झन्झट हटेको छ। परीक्षण गरिएका बिमारीमा 3 महिनापछि पूर्ण रूपमा निको भएको पुष्टि भएको छ। अहिलेसम्म 250 भन्दा बढी बिमारीमा यो ग्लु सफलतापूर्वक प्रयोग भइसकेको र उनीहरूमा कुनै असर जटिलता नदेखिएको वैज्ञानिकले बताएका छन्। बोन 02 को सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको शरीरले त्यसलाई प्राकृतिक रूपमा सोध्छ। यसले गर्दा हड्डी जोड्नका लागि धातुको प्रयोग वा धातु निकाल्नका लागि दोस्रो शल्यक्रियाको आवश्यकता पर्दैन। साथै त्यसले संक्रमणकालको जोखिम पनि न्यून गर्दछ। यद्यपि यो प्रविधि चीनभित्र र बाहिर दुवै ठाउँमा पेटेन्ट गरिएको भए पनि यसको पूर्ण सुरक्षा र प्रभावकारिता प्रमाणित गर्नका लागि थप क्लिनिक परीक्षणहरू आवश्यकता रहेको अनुसन्धानकर्ताको भनाइरहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले यस वर्षको बडा दशैंमा टीका तथा जमरा लगाउने भएका छन्। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए पनि गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा पुस्ताहरूको आन्दोलनको क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइतेको पीडा अझै ताजै रहेकोले यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रधानमन्त्री कार्कीको प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिएका छन्। जेनजी आन्दोलनको क्रममा निधन हुनेको संख्या 76 पुगेको भने अझै करिब 40 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। प्रधानमन्त्री कार्कीले सचिवालयले पीडाको यस घडीमा आफू टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाइदिने स्पष्ट पारेको जानकारी आएको छ। जीवित कुमारी आर्य ताराले सर्वसाधारणलाई टीका दशमीमा टीका लगाइदिनु हुने भएको छ। महानवमीको रातमा जीवित देवी कुमारीलाई तलेजु भवानीको दर्शन गराएपछि सर्वसाधारणलाई दशमीको टीका 11 बजेपछि लगाउने कार्यसूची रहेको छ। हनुमान ढोका स्थित कुमारी घर व्यवस्थापन समितिका संयोजक गौतम साख्यले जानकारी दिनुभयो। जीवित देवी कुमारीलाई विशेष शक्ति प्राप्त हुने विश्वासका साथ महानवमीको मध्यरातमा तलेजु भवानीको दर्शन गराइने प्रचलन छ। भवानीको प्रतीकको रूपमा कुमारीलाई सम्मान गरिन्छ। नवमीको रातमा पनि मूलचोक नजिकै पूजा आजाको क्रममा 54 बोका र 54 रागको बलि दिने प्रचलन रहेको छ। गैराती कालरात्रिमा समेत पशु बलि दिएको हो। त्यसरी तलेजुको पूजा आजा गर्दा राज्य सञ्चालनका लागि पर्याप्त शक्ति प्रदान गर्ने संकल्पसहित धार्मिक गतिविधि गरिँदै आएको जानकारी आएको छ। आज बडा दशैं विजय दशमीको अवसरमा देशैभरि टीकाकरण गर्ने र आफूभन्दा ठुलाको आशीर्वाद थाप्ने प्रचलन अनुसार बडा दशैं धुमधामका साथ मनाउन थालिएको छ। यद्यपि जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेकाहरूको सम्झनामा पनि यस वर्षको दशैं अरू वर्ष जस्तै हर्षोल्लासका साथ मनाउन नसकिने सर्वसाधारणको भनाइरहेको छ।